Hello guys, welcome to the YouTube channel Sanil official YouTube channel हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार। आयामा सास फेर्नु कस्तो गाह्रो भएको। आज मैले चाहिँ फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला है। र सन्चै हुनुहुन्छ होला हजुरहरू पनि, म पनि यता सन्चै छु भन्ने आशा गर्छु। धेरै सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। र मैले चाहिँ आज चाहिँ अलिकति म डाँडामा आएको छु है। यहाँबाटदेखि यो चाहिँ काली महाकालीको मन्दिर मणिदीप भन्ने यही ठाउँमा है, यही ठाउँमा हो। यहाँबाट देखिन्छ यो चाहिँ सिक्लेस, ताङतिङ, बहिसे, तपराङ, तारकाम अनि यता याङ्जोकोट हुँदै जाने बाटो यो हो। यहाँबाट यो देखिएको डाँडा हो, त्यो बाटो हुँदै सिक्लेस जाने बाटो हो। कस्तो लाग्छ यहाँलाई यो भिडियो है। म यहाँबाट चाहिँ माथि जाँदैछु डाँडामा। आज चाहिँ मलाई त्यहाँ आन्टीले चाहिँ कहिले बोलाउँदा नि त आउँदिनस् भनेर आज मलाई घरै लिन जानुभएको थियो। भए आज भएर पूजाको दिन, त्यही भएर म पूजा खान जाँदै थिएँ। यहाँबाट राम्रो भ्यू देखेको भएर भिडियो बनाउनु मन लागेर बनाएको, यहाँहरूले सेयर गर्नु होला है। यो चाहिँ यो वन चाहिँ हामी यहीँ चाहिँ यो दाउरा खोजेर लैजाने सुकेको दाउराहरू, यो चाहिँ हाम्रो वन पर्छ। यो जम्मै यहाँ सल्लाहघारी छ। यहाँ मुनि एउटा भवन छ है, परिवार सेवा समाजको भवन छ यहाँ मुनि। यहाँ चाहिँ अलिकति देखिँदो रहन्छ क्या। तर म एकदमै खुसी छु, ह्याप्पी छु। सम्पूर्ण साथीहरूले माया गरिदिनु भएको छ। तर टिकटक लाइभ बस्दाखेरि चाहिँ एक दुईजना भ्युवर हुन्थ्यो भने युट्युब लाइभ बस्दाखेरि कम्तीमा पनि 100-150 जना भ्युवर आउनुहुन्छ, माया गरिदिनुहुन्छ, सब्सक्राइबर बढाइदिनुहुन्छ, एकदमै खुसी लाग्छ। अझै पनि माया गर्दै जानु होला भन्न चाहन्छु। यो चाहिँ मणिदीप, यता चाहिँ यो कालिका थान, ठुलाकोट, मास्टन अनि कनेन डाँडा अनि तर के भन्छ टाइगर टप भन्ने पनि यहाँबाट देखिन्छ कि। अझै चाहिँ माथिबाट पनि हजुरहरूलाई देखाउँदैछु। माथि गइसके पछाडि पनि पोखरा भ्याली पुरै देखिन्छ। यहाँबाट देखिने भ्यूहरू एकदमै राम्रो देखिन्छ साथीहरू। अलि म हिँड्नै सक्दिनँ कि, एकदमै गाह्रो हुन्छ यो उकालो हिँड्नको लागि, त्यही भएर पनि हिँड्नै मन लाग्दैन कि। यो यहाँबाट चाहिँ कस्तो डाँडा छ कि आमा हो गाइस, हेर्नु है। अझै म यहाँबाट कति माथि जाँदैछु, बिस्तारै टाढा छ कि यहाँबाट नि। अलिकति मोटी पनि छु कि, त्यही भएर हिँड्नै सक्दिनँ म। यहाँबाट पनि जाने बाटो रहेछ अहिले त है। यहाँबाट यहाँ थिएन कि। यो ठाउँलाई चाहिँ झुप्पीको चौतारो भन्छ क्या यो ठाउँलाई। अनि शरणम राधेकृष्ण। मेरो वाच टाइम बढेको छैन गाइजहरू, वाच टाइम बढाइदिनु होला, वाच गरिदिनु होला। अब यहाँबाट देखिने भनेको पोखरा नयाँ एयरपोर्ट देखिन्छ कि यहाँबाट। मकैबारी हरियाली एकदमै हरियो देखिरहेको छ। यसलाई चाहिँ झुप्पीको चौतारो भन्छ है। यहाँबाट हाम्रो घर त छेकिँदो रहेछ। मकै हेर्नु न गाइस, यस्तो दामी हो कि। यहाँ चाहिँ भट्टा।